हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। ठिक पढ्नुभयो थम्बनेलमा शेयर मार्केट सम्बन्धीको सम्पूर्ण ज्ञान। यदि तपाई शेयर मार्केटमा एकदमै नयाँ हुनुहुन्छ, सुरुवात गर्न चाहनुहुन्छ भने आजको यस भिडियोले तपाईलाई धेरै हेल्प पुर्याउनेवाला छ। वास्तवमा शेयर बजार भनेको के हो त? शेयर बजारको बारेमा बुझ्नुभन्दा पहिला हामीले शेयर भनेको के हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। म एउटा तपाईलाई सानो उदाहरणबाट बुझाउने कोसिस गर्छु। यदि तपाईले एउटा व्यापार सुरुवात गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो व्यापार सुरुवात गर्नका लागि चाहिने पुँजी कहाँबाट लिएर आउनुहुन्छ? तपाईको फ्यामिलीबाट लिएर आउनुहुन्छ, तपाईले आफ्नो साथीभाइबाट लिएर आउन सक्नुहुन्छ, कुनै एउटा ब्याङ्कबाट लिएर आउन सक्नुहुन्छ। तर तपाईलाई एकदमै ठुलो अमाउन्टमा पैसाको आवश्यकता छ। मानौँ तपाईलाई करोडौँमा पैसा चाहिएको छ, तपाईलाई एउटा कारको फ्याक्ट्री लगाउनु छ भने अब तपाईलाई कसले पैसा दिन्छ? अब तपाईलाई पैसा दिन्छ पब्लिकले। अब तपाई आफ्नो बिजनेस मोडेल प्रपोजल लिएर तपाई पब्लिक समक्ष जानुहुन्छ, तपाईले आफ्नो मिसन भिजनलाई एक्सप्लेन गर्नुहुन्छ। जुन व्यक्तिले तपाईलाई विश्वास गर्छ, जसले तपाईको बिजनेसमा फाइदा देख्छ, त्यो मान्छेले तपाईलाई पैसा दिन्छ, तर त्यसको बदलामा तपाईको कम्पनीको केही हिस्सा लिन्छ, जसलाई हामीले सेयर भन्छौँ। मानौ तपाईले कुनै एउटा कम्पनीको सेयर किन्नुभयो, केही समयपछि तपाईलाई पनि पैसाको आवश्यकता पर्छ भने अब तपाईसँग भएको सेयर त्यो पहिला किनेको कम्पनीले फिर्ता त लिँदैन, किनकि उसलाई पनि पैसाको आवश्यकता नै भएर उसले तपाईलाई सेयर बेचेको थियो। तपाईबाट उठाएको पैसा लिएर उसले आफ्नो कामहरू सुरुवात गरिसकेको छ। यस्तो बेलामा अब तपाईलाई एउटा त्यस्तो बजारको आवश्यकता पर्छ जहाँनिर तपाईले आफूसँग भएको सेयर अरू व्यक्तिलाई बेच्न सक्नुहुन्छ। त्यस्तो बजारलाई भन्छौँ हामीले सेयर बजार भनेर। सेयर बजारले कसरी काम गर्छ, सेयरको प्राइस तलमाथि कसरी भइरहेको हुन्छ, सामान्य रूपमा यसलाई बुझ्नुहोस्। सेयर बजार भनेको एउटा सब्जी मण्डी जस्तै हो। जसरी सब्जी मण्डीमा कुनै पनि एउटा तरकारीको सप्लाई एकदमै हाई छ भने त्यसको के हुन्छ, प्राइस घटिरहेको हुन्छ, डिमान्ड घटिरहेको हुन्छ। तर यदि कुनै पनि एउटा सब्जीको सप्लाई नै कम छ भनेदेखि त्यसको डिमान्ड हाई भइरहेको हुन्छ। जस्तो कि अहिले मार्केटमा कागतीको एकदमै क्राइसिस चलिरहेको छ र एउटा कागती 35 रुपियाँसम्म पुगिसकेको छ। अब सेयर बजारको लागि सब्जी मण्डी के हो? नेप्से, नेपाल स्टक एक्सचेन्ज। जति पनि नेपालका 200 प्लस कम्पनीजहरू छन् उनीहरू सबै नेप्सेमा आएर रजिस्टर भएका हुन्छन् र तपाईँले त्यहीँ गएर आफ्नो ट्रेडिङ गर्न सक्नुहुन्छ, आफ्नो सेयरको किनबेच गर्न सक्नुहुन्छ। धेरैजनाको मनमा प्रश्न हुने गर्छ, वास्तवमा सेयर बजारको नाम किन बदनाम छ त? मान्छेहरूले पैसा किन डुबाइरहेका छन् सेयर बजारमा? नेपालको केसमा हेर्नुहुन्छ भने जम्मा 7% मान्छेहरूले स्टक मार्केटमा इन्भेस्ट गरिरहेका छन्, तर त्यही केस युएसमा हेर्नुहुन्छ भने 56% मान्छेहरूले इन्भेस्ट गरिरहेका छन्। वास्तवमा नेपालको यति धेरै कम मान्छेहरूले किन इन्भेस्ट गरिरहेका छन् भन्दा त्यसका पनि केही रिजन्सहरू छन्। मान्छेमा रिस्क लिन सक्ने क्यापेसिटी एकदमै कम छ, प्रपर नलेजको कमी छ, न त उनीहरूको लागि डेडिकेटेड कोर्सहरू बनाइएको छ। र अर्को कुरा, मान्छेहरूले सेयर बजारलाई चाहिँ रातारात मालामाल हुने एउटा इन्डस्ट्रीको रूपमा लिन्छन्। उनीहरूलाई लाग्छ कि सेयर बजारमा आज तपाईँले 2 लाख लगाउनु भयो भने भोलि बिहान उठ्दाखेरि त्यो 4 लाख हुन्छ। र जति पनि मान्छेहरूले सेयर बजारमा इन्भेस्ट गरिरहेका छन् उनीहरूको पैसा किन डुबिरहेको छ त? यसका पनि केही रिजन्सहरू छन्। मान्छेहरूले जहिले पनि टिपलाई फलो गर्ने गर्छन्। टेलिभिजनबाट टिप लिएर इन्भेस्ट गरिरहेका छन्, न्युज पेपरबाट टिप लिएर इन्भेस्ट गरिरहेका छन्, एडभाइजरबाट टिप लिएर इन्भेस्ट गरिरहेका छन्, इन्टरनेटबाट टिप लिएर इन्भेस्ट गरिरहेका छन्, सँगसँगै साथीभाइहरूबाट टिप लिएर इन्भेस्ट गरिरहेका छन्। उनीहरूलाई फन्डामेन्टल के हो केही पनि थाहा छैन, सेयर बजारको लागि आवश्यकता के पर्छ केही पनि थाहा छैन। उनीहरूसँग पैसा छ, कसैले यो कम्पनीमा पैसा लगाइदियो भन्यो आँखा चिम्लेर पैसा इन्भेस्ट गरिरहेका छन्, जसको कारणले गर्दाखेरि उनीहरूको पैसा डुबिरहेको छ। त्यसैले भनिन्छ नि, न्युजलाई कहिले पनि फलो नगर्नुहोस्, ट्रेन्डलाई फलो गर्नुहोस्। अब सुरुवात गर्न खोज्ने सबैको मनमा एउटा प्रश्न हुने गर्दछ, मैले कति पैसाबाट सुरुवात गर्न सक्छु? वास्तवमा सेयर बजारमा तपाईँले कति पुँजी लगाउनुहुन्छ भन्दा पनि तपाईँले कस्तो कम्पनीमा आफ्नो पैसा लगाइराख्नु भएको छ भन्ने कुराले ठुलो रोल प्ले गर्ने गर्छ। तपाईँले पिक गरेको सेयरले कतिको कन्सिस्टेन्ट रिटर्न दिइरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुने गर्दछ। फर इक्जाम्पल, तपाईँले 1000 पर मन्थबाट चाहिँ आफ्नो इन्भेस्टिङको यात्रालाई सुरुवात गर्नुभयो र यस 1000लाई तपाईँले प्रत्येक वर्ष 15% चाहिँ बढाउनु भयो भने, यानि कि तपाईँले पहिलो वर्ष प्रत्येक महिना 1000 रुपैयाँले इन्भेस्ट गर्नुभयो, एक वर्षको 12,000 रुपैयाँ। अब दोस्रो वर्ष तपाईँले आफ्नो 1000लाई 15%ले इन्क्रिज गरिदिनु भयो, जुन हुन आउँछ 1150 रुपैयाँ तपाईँले प्रत्येक महिनामा इन्भेस्ट गर्नुभयो भने 13,800 तपाईँको सेकेन्ड इयर्सको इन्भेस्टमेन्ट भयो। त्यसै गरी अब तपाईँले आफ्नो इन्कम बढे सँगसँगै जब तपाईँ सेल्फ डिपेन्डेन्ट हुँदै जानुहुन्छ, तपाईँले आफ्नो इन्भेस्टमेन्टलाई बढाउँदै जानुहुन्छ। यदि तपाईँले यो इन्भेस्टमेन्टलाई तपाईँले कन्टिन्युसली 25 वर्षसम्म बढाइराख्नु भयो र तपाईँले प्रत्येक वर्ष तपाईँले 15%को रिटर्न पनि पाउनुभयो भने अब तपाईँको 1000 रुपैयाँ 1 करोड रुपैयाँ बनेर आउँछ। सामान्य तपाईँले 1000बाट आफ्नो इन्भेस्टिङको यात्रालाई सुरु गर्दाखेरि पनि तपाईँले 1 करोड रुपैयाँ कमाउन सक्नुहुँदो रहेछ। तर कन्डिसन के रहेछ त, तपाईँले रेगुलरली 25 वर्षसम्म इन्भेस्टमेन्ट गर्नुपर्दो रहेछ। प्रत्येक वर्ष तपाईँले 15%ले आफ्नो इन्भेस्टमेन्टलाई बढाउन जरुरी छ र तपाईँले प्रत्येक वर्ष 15%को रिटर्न पनि पाउन आवश्यक रहेछ।
धेरैजनाले अर्को प्रश्न सोध्ने गर्नुहुन्छ, सेयर बजार कतिको रिस्की छ? मानौ तपाईँले आफ्नो साथीभाइ इष्टमित्रको व्यापारमा पैसा लगाउनु भयो अथवा तपाईँ आफैले पैसा लगानी गरेर एउटा कुनै व्यापारको सुरुवात गर्नुभयो। यदि तपाईँको बिजनेस व्यापार चलेन, तपाईँको साथीभाइको बिजनेस व्यापार चलेन भनेदेखि तपाईँको पैसा डुब्न सक्ने चान्सेस त त्यहाँनिर पनि छ नि। त्यस्तै गरेर सेयर बजारमा पनि तपाईँले ठुला ठुला कम्पनीको सेयर किन्दै हुनुहुन्छ, ठुला ठुला कम्पनीमा तपाईँले लगानी गर्दै हुनुहुन्छ। यदि ती कम्पनीहरूले राम्रो पर्फर्म गर्न सक्छन्, राम्रो फाइदा कमाउन सक्छन् भने तपाईँको पैसा पनि बढेर आउँछ। तर तिनीहरू कम्पनीहरूले राम्रो गर्न सक्दैनन्, उनीहरू घाटामा जान्छन् भने तपाईँको पैसा पनि डुब्छ। सेयर बजारमा रिस्क पनि छ, रिटर्न पनि राम्रो छ। तर तपाईँले जान्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले कस्तो खालको स्टकहरू हामीले पिक गर्नुपर्छ त, हामीले कस्तो कम्पनीमा लगानी गर्नुपर्छ त, कसले हामीलाई चाहिँ फाइदा दिनेवाला छ, हामीले आफ्नो रिस्कलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ। यो कसरी हुन्छ बाँकी आउने भिडियोजहरूमा हामी तपाईँलाई डिस्कस गर्नेछौँ, सिकाउने पनि छौँ। र अर्को एउटा कमन क्वेसन, सेयर बजारमा लगानी गर्नको लागि के हाम्रो एजुकेसनल ब्याकग्राउन्डले फरक पार्छ त, के हामी कमर्स ब्याकग्राउन्डकै हुन जरुरी छ? यस्तो खालको क्वेसन्सहरू धेरैजनाको मनमा हुने गर्दछ। यदि तपाईँको मनमा पनि यस्तो क्वेसन छ भनेदेखि तपाईँलाई गुड न्युज दिन चाहन्छु, सेयर बजारमा लगानी गर्नको लागि तपाईँको एजुकेसनल ब्याकग्राउन्डले केही पनि फरक पार्दैन। केही वर्ष पहिला अमेरिकामा एउटा सर्वे भएको थियो, जसमा एकापट्टि चाहिँ 10 वर्षका 5 कक्षामा पढ्ने केही बच्चाहरूलाई राखियो र अर्कोपट्टि फाइनेन्सका एक्सपर्ट चार्टर अकाउन्टेन्टहरूलाई राखियो। दुवै पक्षलाई चाहिँ सेयर छान्नको लागि केही कम्पनीहरू चाहिँ कम्पनीका सेयरहरू अगाडि राखियो। अब त्यसको 5 वर्षपछि हेर्दाखेरि चार्टर अकाउन्टेन्टले छानेका सेयरहरूभन्दा पनि ती साना बच्चाहरूले छानेका सेयरले धेरै रिटर्न दिइरहेका थिए। कसरी पोसिबल भयो त? बच्चाहरूले के बुझेर चाहिँ ती सेयरहरू छाने त? सिम्पल छ, बच्चाहरूले क्याडबरी, डिज्नी जस्ता चाहिँ जुन उनीहरूले युज गर्ने प्रोडक्टहरू हुन्छन् त्यसका कम्पनीका नामहरू चुज गरे, जुन उनीहरूलाई चाहिँ चित्त बुझ्दो थियो। कसैलाई डेरी मिल्क मन पर्थ्यो भने क्याडबरीको चाहिँ उनीहरूले कम्पनी चुज गरे, खेलौनाहरू डिज्नीका कुराहरू चुज गरे। त्यस्तै अर्को साइडको चार्टर अकाउन्टेन्टहरूले के गरे त भन्दाखेरि उनीहरूले ठुला ठुला ब्यालेन्स सिटहरू हेर्न थाले, जसले गर्दाखेरि उनीहरूले त्यो ग्राउन्ड रियालिटी वास्तवमा कस्टमरलाई चाहिँ कम्पनीहरूले सेटिस्फाई गर्न सकेका छन् कि छैनन् भन्ने खालको कुराहरू हेर्न बिर्से। त्यसले गर्दाखेरि बच्चाहरूले चुज गरेका कम्पनीहरूले चाहिँ कस्टमरलाई सेटिस्फाई गरिरहेका थिए र केही समयपछि उनीहरूले आफ्नो रिटर्नलाई चाहिँ राम्रो बनाउन सफल भए। त्यस्तै तपाईँ यदि इलेक्ट्रिकल ब्याकग्राउन्डको हुनुहुन्छ, तपाईँ चाहिँ इन्जिनियर हुनुहुन्छ भने तपाईँले आफ्नो फिल्डको कम्पनीहरूलाई चाहिँ हेर्नुहोस्, वास्तवमा तपाईँले रिलेट गर्नुहोस् यो कम्पनीले कस्तो सामानहरू बनाइरहेको छ, कतिको कस्टमरहरू सेटिस्फ्याक्सन भइरहेका छन्। त्यही भएर आफ्नो फिल्डको तपाईँले कम्पनीहरूलाई चुज गर्नुभयो भने तपाईँले इजिली राम्रो इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। जेनरली भनिन्छ female doctors are good investor. कुन सेन्समा भन्दाखेरि फिमेल डक्टरहरूलाई फाइनेन्सको त्यति धेरै नलेज हुँदैन र फिमेल डक्टर्सहरूको लाइफ एकदमै धेरै बिजी हुन्छ। एकचोटि उहाँले चाहिँ कुनै एउटा कम्पनीमा पैसा लगाउनु भयो भनेदेखि मैले लगानी गरेको छु भन्ने खालको कुरा बिर्सिसक्नु भएको हुन्छ, जसको कारणले गर्दाखेरि ट्रान्जेक्सन कस्ट एकदमै घटिदिन्छ र कम्पाउन्डिङले चाहिँ राम्रो इफेक्ट देखाउन पाउँछ। अब 5-10 वर्षपछि हेर्दाखेरि उहाँले राम्रो रिटर्न पाउन सफल हुनुहुन्छ। र आजको भिडियोको अन्तिम प्रश्न, अब मैले सेयर बजारको सुरुवात कसरी गर्न सक्छु, यसको प्रोसेस के के हो त? यो प्रोसेस डिस्कस गर्नुभन्दा पहिला तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनुहोस्। अरू तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नुहोस्, किनकि तपाईँहरूलाई हामीले विभिन्न इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छौँ। अब सेयर बजारको सुरुवात गर्नको लागि एकदमै सिम्पल छ। तपाईँसँग तिनवटा डकुमेन्ट हुन जरुरी छ। सिटिजनसिप हुनु पर्यो, तपाईँको नागरिकता हुनु पर्यो, तपाईँको प्यान कार्ड हुनु पर्यो, सँगसँगै तपाईँले ब्याङ्क अकाउन्ट खोलेको हुनुपर्छ। यी सबै कुराहरू भइसकेपछि डिम्याट अकाउन्टहरू बनाएर एउटा कुनै ब्रोकरसँग गएर ब्रोकर अकाउन्ट बनाएर सेयर बजारको यात्रालाई सुरुवात गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियोले तपाईँलाई केही हदसम्म सहयोग पुर्याएको छ भने हाम्रो भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी अर्को टपिक लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि धेरै धेरै धन्यवाद। नमस्ते।